तपाई हामीलाई थाहा छ, इतिहासमा कुनै पनि ठूला परिवर्तनहरू भएपछि केही समय यस्तो काल रहन्छ कि इतिहासको रङ्गमञ्चबाट मिल्काइएका तत्त्व र शक्तिहरू र विचारका वाहकहरूले पुनर्स्थापनाको सपना देख्ने गर्दछन्, कल्पना गर्ने गर्दछन्। त्यो सपना र कल्पनालाई साकार रूप दिनका लागि कहिलेकाहीँ गतिविधिहरू पनि गर्ने गर्दछन्। तर इतिहास साक्षी छ विश्वभरिको कि परिवर्तनको प्रवाहलाई आम जनता समेत सामेल भएर जनतामा एउटा राजनैतिक सामाजिक जागरण सहित अगाडि बढेको विद्रोह र त्यसका उपलब्धिहरूलाई कसैले उल्ट्याउन सकेको छैन। इतिहासको चक्का निरन्तर अगाडि बढ्छ। पछाडि धकेल्न चाहनेहरू इतिहासको रक्षामा मिल्काइने नै गरेका छन् र नेपाल त्यसको अपवाद हुनै सक्दैन। फेरि पनि यति ठुलो परिवर्तन, यति ठुलो त्याग र बलिदान खेर जान नपाओस्, फेरि इतिहासमा बेला मौकामा हुने गरेका प्रतिगमनका छिटाहरू चाहिँ अबको नेपाली समाजमा पर्न नपाओस् भन्ने उद्देश्यले नै हामीले कम्युनिस्ट आन्दोलनको एकता गर्यौं र समाजवादतिर अगाडि बढ्नको लागि हामीले समृद्ध नेपाल र सुखी नेपालीको आकांक्षा अघि सारेका छौँ। साथीहरू, तर यसलाई साँच्चै व्यवहारिक स्वरूप दिने कुरामा तपाई शिक्षक साथीहरूको धेरै ठुलो भूमिका छ। यो परिवर्तनलाई संस्थागत गर्ने प्रक्रियाको प्राथमिक तत्त्व के हो भन्यो भने शिक्षा नै हो। हामीले अब कस्तो शिक्षा नीति अपनाउने हो, समाजवाद उन्मुख शिक्षा भनेको कस्तो हुने हो, रणनैतिक रूपले कस्तो हुने हो, व्यवहारिक रूपले कस्तो हुने हो भन्ने बहस अहिले चलि नै राखेको छ। पार्टीको तर्फबाट र सरकारको तर्फबाट पनि विभिन्न आयोग र समितिहरू मार्फत शिक्षा नीतिमा आमूल सुधार गर्ने उद्देश्यका साथ पहल कदमीहरू अगाडि बढेका छन्। यद्यपि त्यसलाई अन्तिम स्वरूप दिने पार्लियामेन्टमा पुर्याएर जनप्रतिनिधिहरूका बीचमा छलफल गरेर त्यसलाई टुङ्गोमा पुर्याउन त बाँकी छ, तर त्यो प्रक्रिया सुरु गरिएको छ। शिक्षामा गरिने सुधार शिक्षकहरूको पेसागत हक हितको साथै विद्यार्थीहरूको सुन्दर भविष्य निर्माणको आधारशिलाको साथै आर्थिक, सामाजिक र राजनीतिक रूपान्तरणमा यो क्षेत्रको भूमिकालाई परिभाषित गरेर मात्रै समाजवाद उन्मुख शिक्षाको गोरेटो हामीले कोर्न सकिन्छ। यो चुनौती हाम्रो अगाडि छ।